Hello, hi and नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा आइरहेको छु र गुड इभिनिङ अल भन्न चाहेँ मैले र I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्न पनि चाहेँ मैले। र म चाहिँ आज यस्तो उतिर जाँदैछु क्या, यसो घुम्नलाई, हेर्दै गर्नु होला है त। जान पर्ने हुन्छ ट्वाइँ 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 घुम्नलाई, इभिनिङ क्या, इभिनिङ वक जस्तो के जान पर्ने हुन्छ। म चाहिन्छ केरेलाई, चाहिने जो चाहिने जो चाहिने जो केरेलाई। I wanna go. छुट्टीमा के को नि यो केटाकेटीहरू सारारा। यस्तो इभिनिङ वक जाउँ भनेको त आमामा घाम त टिल्लिली लागेछ नि अहिले त बाबा। साथीहरू, म चाहिँ क्या यहाँदेखि त्यहाँसम्म चाहिँ गाडीमा जानुपर्ने हुन्छ होइन, त्यहाँदेखि चाहिँ फेरि वकिङ। धेरै भयो नगएको त्यता, धेरै भन्दा पनि धेरै, 2 वर्ष जति भयो होला म त्यता नगएको। साथीहरूले कस्तो राम्रो भएको छ नि भनेको भएर चाहिँ म जानु आँटेको है। त्यही भएर आज यस्तो घमाइलो पनि छुट्टी पनि भएकोले गर्दाखेरि म चाहिँ जान खोज्दैछु। ट्राफिक लाइटमा, ट्राफिक लाइटमा, ट्राफिक लाइटमा छु म त, ट्राफिक लाइटमा। हाम्रो जस्तै गाडी क्या, अनि यस्तो हेरेर हाँसेको त्यो बुढी। उनीहरूको चाहिँ अझ अर्कै रहेछ क्या, अनि गोल्डन रहेछ उनीहरूको चाहिँ, हाम्रो चाहिँ येल्लो भइहाल्यो होइन, उनीहरूको चाहिँ गोल्डन रहेछ हौ, गोल्डन रहेछ। सरर ढिङटिङमा टिङटाल, ढिङटिङमा टिङटाल। सरर कन्ट्री साइडको बाटो कस्तो राम्रो घाम लागेको क्या अहिले चाहिँ, आम्मामा। यस्तो हो नि त दिन भनेको, घुम्नु हिँड्ने भनेको दिन यस्तो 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 हो। सरर पानी घट्टैमा। पेन्सन कट्टामा टडाडा टडाडा। कस्तो राम्रो देखेको नि बाबै। लै लै जिन्दगानीमा माछा पानीमा, जिन्दगानीमा माछा पानीमा, यस्तो दामी दामी पपी फुलहरू त सबै सुकेछ कि क्या हो क्या साथीहरू। म अस्ति यता पपी फुलमा उ गर्नु आएकोतिर हो यो होइन, तर भने त्यो पपी फुल त सबै सुक्नु भएछ कि क्या हो। यस्तो घनघोर जङ्गल क्या अहिले चाहिँ बाबा, नसक्नुको जङ्गल, घनघोर घनघोर जङ्गलमा पपी फुल त मादाङ्गी दि मलो मादाङ नालो फोट्निलो। म त राईको छोरी हो कि फेरि, खतरा राई भाषा पनि गइहाल्छ नि फेरि। आया, हल्का हल्का त रहेछ हौ फुल।
This is my destination. This is my destination. उही कस्तो पाएको क्या, म मेरो डेस्टिनेसनमा आइपुगेँ। हेर्नु साथीहरू, यस्तोमा आएको छु क्या म, हेर्नु न। सरर पानी घट्टामा यस्तो क्या, हेर्नु न, यहाँनिर आउँछ मान्छेहरू है। सेन्ट्रल बिट उड अरे क्या। हेर्नु न, यतातिर यस्तो छ कि। यो त फेरि सबै उहरू हो नि साथीहरू, कटुस क्या, कटुसको बोटहरू हो क्या यिनीहरू। आमामामा, पछि थोरै हुँदैन, कटुस फल्दैन है। यहाँ त भुइँभरि सोर्ने हो, गिटी सोरे जस्तै सोर्ने हो नि कटुस त पछि त फेरि। यस्तो अफ रोड छ यहाँ चाहिँ होइन। वकिङ आएको अरे म, खै के गर्नु र नि, चप्पलमा आएको, त्यही पनि जुत्ता मैला हुन्छ भनेर चप्पलमा आएको म। कति पछि आएको म त यहाँ त। आमामा, त्यो पपी फुल रहेछ अझै पनि, त्यहाँ पनि जानु मन लागेछ फेरि। अब हेर्नु न साथीहरू, म त डर पो लागिसक्यो। यस्तो घनघोर जङ्गलमा यहाँ त एउटा घाम नछिर्दो रहेछ कि, अन्त कस्तो अँधेरो न अँधेरो पो देखेको क्या। बे, म त यस्तो छ क्या सबै, यस्तो छ, अन्त सबै अँधेरो पो राम राम। अबुई, कस्तो नि बनाएको रुख जस्तो। ए हेर्नु न साथीहरू, यो कत्रो क्या जङ्गली। ए देख्नु है, सबै घामै नदेख्ने गरी क्या। ऊ चराको आवाज सुन्नु पनि हुँदैछ होला है, सुन्नु हुँदैछ होला है चराको। यी सुन्नु पनि हुँदैछ होला है चराको आवाज क्या। आमामा, यस्तो के हेर्नु न, पटेर जङ्गल बाबा। यहाँ त पछि त गिटी सोरे जस्तो हो नि त, पछि त उता फेरि कटुस सोर्ने त क्या यहाँ त। ऊ चिरचिर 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 चरा सुन्नु हुँदैछ होला है, सुन्नु हुँदैछ होला क्या नि चरा, हेर्नु न। आया, हेर्नु न साथीहरू, अफ रोड हो क्या। यी हिलो हिलो छ बाटो होइन, यस्तो क्या। यी यो लकडीहरू देख्न सक्नुहुन्छ नि, यिनीहरू त कुकाठहरू हो के, काम नलाग्ने काठहरू। तर पनि यहाँ चाहिँ कस्तो प्रवृत्ति छ क्या, अब यसो रुखहरू हेरेर रोगसोग लागेको रुख छ भने चाहिँ उहिले यस्तो लकडीहरू काटेर यस्तो गर्छ क्या, डिस्पोजल। हेर्नु न, हाम्रो देशमा हो भने होइन यस्तो गर्ने गर्छ। अनि यस्तो जङ्गलको बिचमा हेर्नु न, यहाँनिर ऊ छ क्या, केटाकेटीहरू खेल्ने। पहिले 2 वर्ष अगाडि आएको म पनि यहाँ आउनु चाहिँ, तर धेरै भयो क्या नआएको। अनि अब यसो घुम्ने भनेको यो समरमै हो होइन, इभिनिङ वक भनेर आएको। उता चाहिँ एउटा घाम थिएन, अब यहाँ आएपछि उज्यालो क्या, हेर्नु न। उता त पट्टेर जङ्गल के, आमामा तरिका नि हो। यस्तो छ है, हेर्नु न जङ्गल। ए यता पनि हो मान्छे हिँड्ने बाटो, यस्तो ऊ त्यस्तो बाटो आएको नि म त। डर डर पनि पो लाग्यो म त यहाँ त। बच्चाहरूको प्ले ग्राउन्ड क्या रहेछ, हेर्नु न। ट्वाक ट्वाक पोइँ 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 पोइँ। यिनीहरू हेर्नु न, भुइँ सबै उको रबरको बनाएको क्या, काठको जस्तो देख्छ तर सबै रबर क्या, लचक लचक हुने नि हिँड्दा पनि रिङ्गटा पो चल्ने क्या। यस्तो जङ्गलको बिचमा यस्तो प्ले ग्राउन्ड बनाइदिएको छ क्या, एडभेन्चर घुम्नु आउनेहरूको लागि। उता गयो भने, यता गयो भने ट्रेन ऊ छ, ट्रेन हिँड्छ त्यो बाटो, त्यो अलिअलि देख्नुहुँदैछ त्यहाँ, त्यहाँनिर चाहिँ होइन यस्ता छन्।
अब खेल्छु पो म त पिङ। ची चाचा हुई हुई। तिहारमा नेपालमा खेलिन्थ्यो तिहारमा। वाइ चाचा हुई। फेरि कहाँ आउँछ घुमेर यो बालापनको उमेर। इग्नोर गर्ने मेरो स्वर चाहिँ मलाई फेरि म गाउनु चाहिँ जान्दिनँ, तर गाउनु पर्छ मलाई धेरै। फेरि कहाँ आउँछ घुमेर यो। अब कत्रो स्क्वारल हौ उहाँ पर रुखमा। आमामामा। यस्तोमा त म त केही जस्तो पो लाग्दैन, ट्वाइँ ट्वाइँ हिँडी पो दिन्छु म त। आइडिया छ नि त, मसँग कम आइडिया छ फेरि। झन्डै खुस्किदिया। चच्चा सरर पम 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 पम। म त यस्तो त डर लाग्दैन। म 40 फिट माथि, मेरो काम 40 फिट माथि त हो उ गर्ने, सामान टिप्ने। मलाई त यस्तोदेखि त केही डरै लाग्दैन। साथीहरू हेर्नु न, त्यहाँ देख्नुहुँदैछ ऊ क्या लोखर्के, उसको दुनियाँमा के खाएको होला नि त्यसले रुखमा। लोखर्के क्या ऊ। अबि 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 अचम्मको जीव क्या, अजीब लाग्छ यार यो देखेर पनि। कसरी त्यसरी उकालोमा सर चढेको क्या। यस्तो। आया ऐसेलुले खोज्छ भाइ मलाई त। ऐसेलु आया। आमा, पपी फुलमा जानुको लागि मेरो यत्रो प्रयास। ला पपी फुल त साँच्चै सुकी पो गएछ। यो त अर्कै पपी फुल रहेछ नि त। हामी गएको चाहिँ पल्लोमा हो, यो चाहिँ यताको अर्कै रहेछ। भुइँ बस सोल्टिनी भुइँ बस, धेरै दिन पछि सानो आकाशैको निलो बादल। हेर्नु न, ए यहाँको त फुलहरू त्यस्तो भएछ। मर्निङ वक आउँदै अस्तिको पपी फुलमा निक्ल्यौँ भनेको थिएँ नि। सारा दुनियाँ पुइ पुइ। नि कति राम्रो सनसेटको भ्यू क्या, सनसेट हेर्नु न। घाम अस्ताउन आँटेको यस्तो तुझे आकाश क्लियर, आज आकाश निलो आकाश, अनि यस्तो हरियो वन जङ्गल, हरियो वन नेपालको धन भनेर पढेको थियौँ हामीले पहिले।
यति राम्रो भ्यू हेर्नु न। आमामामा, कस्तो राम्रो देखेको नि। सनसेटको टाइम है साथीहरू, यो चाहिँ सनसेट। सास पनि बढिरहेछ हौ, म त कुदेर यत्तिका। फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको। फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको। फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको। आया, हेर्नु न कस्तो रात पर्यो है। म इभिनिङ वक आउँदा आउँदै यहाँ अस्तिको यो क्या पपी फुलको फार्मतिरबाट छिरेर निस्किँदैछौँ हामी है। आया, यो हेर्नु न आकाश कस्तो राम्रो नि। आमामा, हेर्नु त, राम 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 राम, कस्तो राम्रो लागेको आकाश यस्तो छ नि हौ। रेसकोर्सको उयोहरू है, क्या दामी क्या। अब लु साथीहरू, म चाहिँ रात पर्यो, डर पनि हुन्छ नि त यस्तो जङ्गलको छेउतिर। हेर्नु न, ए कस्तो डार्क भएर नराम्रो पनि आउने रहेछ अहिले त। यस्तो घनघोर जङ्गल हेर्नु न, जङ्गलको छेउमा छु। अब जानुपर्ने हुन्छ, रात परिसक्यो नि त, डर पो हुन्छ त फेरि यहाँ पनि। अब लागेँ, सनसेटको रातो भइरहेछ। कस्तो राम्रो क्या, छोडेर जानु त मनै पो छैन यो ठाउँ त मलाई, तर जानुपर्ने हुन्छ। म त गएँ, बाई।
घरतिर पो फर्कियो त, यस्तो अँधेरो भइसक्यो बाबै नि त। घरतिर फर्कियो रेसकोर्स हुँदा।